हे
उता खोले खोला मारेर झन् भाइ।
सुशीला ल भाग्यमानी, सुशीलालाई खोजेको खोजेको थियो
गुड आज कसले
मान्छेले यहाँ युट्युबमा खोजेको खोजेको थियो।
ए यति धेरै माछा मारेर ल्याउनु ला है।
हस् बाई बाई मान्छे। ल गाइज अब सुनिहाल्नु होला, हामी चाहिँ माछा मार्नु लाग्दैछौँ। पहिला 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 खै अलिकति खाऊँ न। अरे बाफ्रे धेरै निक्लिन आँट्यो क्या हो। ओ my God, ल धन्यवाद तपाईँलाई। यो चाहिँ हामी पहिला पहिला बाजेको जुङ्गा जुङ्गा भन्दै खान्थ्यौँ। सोनपापडी सोनपापडी। केटाहरू अगाडि अगाडि हिँड्दैछ, म चाहिँ आज यिनीहरूलाई पछ्याउँदै पछ्याउँदै कति मार्छ माछा चाहिँ। पानी सानी बोकिएन, तिर्खा लगाएर मरिन्छ होला। या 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 अर्कोलाबाट यहाँसम्म आएको थियो, गलत चप्पल लगाएर आए जस्तो लाग्दै, जुत्ता लगाएर आउनु पर्दो रहेछ। ए बाङबुङ भत्काएछ बाढी आएर। हाम्रो यहाँको पानी चाहिँ यस्तो हुन्छ फेरि, फ्रेस वाटर, वाटर सल चिसो पानी। हामी चाहिँ झुलबाट पक्रिने भनेर हामी आएको छौँ। बल्छी खेल्नुहुन्छ साथीहरूले चाहिँ। अनि दाजुभाइ चाहिँ पुरै झुल लिएर आएको छ होइन त। हामी चाहिँ झुलबाट ट्याक्क मार्ने, अरूले चाहिँ बल्छीबाट। पानी चाहिँ कसम क्या यस्तो दामी छ नि, त्यो ब्लुङ्ग पौडी खेल्दाखेरि भित्रबाट तर पातै पात छ भने चाहिँ गिदी हुन्छ, हिलै हिलो निस्किन्छ, नत्र चाहिँ मजा हुन्छ। ल केटाहरूलाई भनेको अब भुटिया दहतिरको बा भिडियो पनि आउँछ होला। भुटिया दह जाने पौडी खेल्न आउँछ आउँदैन? आउँछ होइन। भुटिया दह गएको छौ? पर्छ जानुपर्छ एक दिन। ओ ओ ओ उगाउनु सुरु गर केटाहरूले। हामी यसरी नै हो मार्ने भनेको आज। टक्क छेउछेउ गर्ने। हिलो निकाल्यौ? ए उम्कायो पो? ए म त निकाल्यो होला भनेको त। ल हामी चाहिँ यसरी नै मार्छौँ है। अब ढुङ्गा उचाल्ने, यता पचार्ने। ल यो चाहिँ भाइको माछा मार्ने टेक्निक है यो चाहिँ। मरेन भाइ।
माछा लात्ती हालेर बाहिर निकालेर पक्रिने।
अँ च्याप्पै पानी बगेको सुन्नु हो नि त। सर्लाङ। गाइस केटाहरूले झुकायो फिसिङ भनेर हाइकिङ ल्याइदियो। डाँडा पाखा चढ्नु परेको अवस्था, उकालो छ भनेको छैन अरे, त्यसै त्यसो भने। केटाहरूले आज आफूहरू घुमेको छैन भनेर आँपखोरेको कुना काप्चा घुमाएर हत्ते हैरान पार्न आँटिसक्यो। ओह माछा मार्न आएको होइन रहेछ केटाहरू, मैले थाहा भइसक्यो। यिनीहरू हिँड्नु आएको रहेछ। जङ्गलै जङ्गल हिँडाएर भरे माछा चाहिँ एक सिल पनि हुन्छ हुँदैन थाहा छैन। तर जस हावा चलेको छैन, घाम हुप्प लागेर जोस बिरामी बनाउने बेला भइसक्यो। मैले जोस चाहिँ यो आकाश खुल्ला भएर भन्नु खोजेको। ओ कता हौ म्यामपाकाहरू घरि तलतिर हिँड्छ घरि माथितिर हिँड्छ, वाक्कै लागिसक्यो हौ। धन्न म चाहिँ ऊ छ होला भन्दै थिएँ, मस्त रहेछ।
ढुङ्गा।
नेचुरल स्विमिङ पुलमा पौडी खेल्नु। ल यसरी थापेर टक्क राख्नुपर्छ, गाह्रो नै हुन्छ नि हौ माछा मार्नु। अरूहरू उता छ, कोही वहाँ पर थाप्दै हुनुहुन्छ, कोही उता माथितिर, सबजना थाप्दै हुनुहुन्छ। अफ खेल्दै खेल्दै यो चाहिँ लास्टै ब्याड काम रहेछ। म यस्तो आउने आबु। त्यहाँबाट हामी सुरुमा छिरेको खोला यो आँपखोरे, केटाहरूले पहाड चढाएर लिएको खोला चाहिँ यो। अनि यहाँ हल्का घाममा चुप्लिक्स मार्दै चाहिँ क्या हो, फोन त वाटरप्रुफ हो भन्छ, तर के गर्नु, डुबाउनु माया लागेर आउँछ, कहाँबाट लिएर आउनु, डुबी गयो भने पैसा। नभएको अनिकालको बेलामा 1 लाख रुपियाँको चुना युट्युबबाट 10,000 आउँदैन, 1 लाख रुपियाँको चुना। ए मासलाई गएर क्या हो। यहाँ चाहिँ हामी किन आएर बसेको भने भतिजाले पानी लिएर आउँदैछ, त्यही भएर त्यसलाई पर्खेको।
पानी खाने भए यहाँ उसमा छ नि त झोलामा, झोलामा छ पानी खाने।
हजुर ठिकै छ, तपाईँहरूले पनि ल्याउनु भएको होला, त्यो आउँदैछ।
म त अब नुहाइसकेर जाने हो।
भतिज आ गया, पानी लेकर आ गया। होले हो यो पनि। यहाँ होइन यताबाट, त्यही बस त्यही बस।
बनाउनु के
त अनि यतैबाट जान्छस् नि त नि, कताबाट जान्छस्?
हजुर, कता यताबाट कहाँ
यसरी उता निक्लिने, त्यहाँबाट उता सिधै उहाँ निक्लिने पुलतिर।
ए होइन, यतैबाट जाने। कहाँ अहिले कहाँ पुग्नु अनि
अब भतिजलाई धेरै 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 धन्यवाद।
कहाँ म बेलटारै गएको फेरि
तँलाई बेल्टार गएर आइज भन्दाखेरि अन्त भन्दैस् त।
फेरि मतिरै देखाउनु हुँदैछ।
ल यत्रो डाँडा पाखा तरेपछि यतिको खाजा चाहिँ खानुपर्ने हुन्छ साथीहरू। चिउरा र रम्फम झ्याप्प। ठिक छ नि। भोक गराउनुकोमा खाएर खाएको नथाहा पाएर फेरि चिउरा फुलिएर डुमुक्क भएर।
औडा हुन्छ त फेरि एउटा झाडीमा पानी।
सो हामी चाहिँ अहिले पुरै खाजासाजा च्यापेर त्यो भएर म चाहिँ फर्किसक्यौँ। उनीहरू चाहिँ फेरि उकालो चढो माछा मार्दै मार्दै, मलाई चाहिँ वाक्कै लाग्यो, भाइलाई पनि वाक्कै लागेको छ। अनि हामी चाहिँ घर आइपुग्यौँ।
The next day.
ल गाइज, सबैजनालाई गुड मर्निङ। आज हामी चिचिन्डो टिप्न जाँदैछौँ। सर्वभन्दा ठुलो चिचिन्डो मात्र 5 करोडको।
हरियो हरियो।
आउनु,
5 करोड।
5 करोड, 5 करोड। टिप्ने चाहिँ यसरी घुमाउनु त होला नि, हुँदैन त हौ यो त।
झट्टै तान्नु भयो। ल गाइस, अहिले चाहिँ झरिसकेको छ हाम्रो चिचिन्डो। कत्रो लामो आमा, भिडियोमै आउँदैन।
एउटा चिचिन्डोले पुग्छ होला तरकारी,
सबैलाई पुग्छ।
एउटा मात्रै टिपेको।
पुग्दैन आमा एउटाले?
एउटाले त पुग्छ होला त मिमी, एनाकोन्डा जस्तो लामो छ।
कति पनि हुँदैन।
ठिकै थियो।
ओके, अर्को पनि टिप्नुपर्ने अवस्था अरे गाइज।
अर्को त सानै छ त मिमी।
This is call चिचिन्डो होइन त?
ए
यो चाहिँ के घिरौला जाति हो?
दिन्छु म।
ओके। झरीको रातमा रुझेर आउनु, मायाका मिठा मिठा गाउन आउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, मनमा जाने ठाउँ मलाई देखाउनु। वो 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 वो। साँझको बेला रमाइलो मेला, ना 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 ना, पिरतीले माया मोह यसरी नै लाने हो। हो, ओके, ल यो पनि पाक्यो। अब यसलाई चट्ट हल्का हल्का झोल हालेर एकछिन उम्लिनु दिनुपर्ने हुन्छ। नमरे नमरे बाँचे दुई बले साँचे। है यस्तै छ। ओके डन। अब चाहिँ मसलाको पालो, मसला बिन्नु पऱ्यो है साथीहरू, मसला बिन्नु पऱ्यो। जिन्दगी मसला डन। ल मसला is ready. अब हिजोको टक्क फिस फ्राई गर्ने, अनि त्यसमा झोल बनाउने। गिलेबी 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 बनाउने गाइज। अरे अरे मछली फ्राई गर्न सुरु।
ल माछाको झोल पनि रेडी। हल्का यसलाई एकछिन उम्लिनु चाहिँ दिनुपर्छ। ल मजाले उम्लियोस्। डन। अब मुकबाङतिर
दिनु त फेरि कपाल छैन सरकटा।
नाच नाच।
नमस्ते।
भात पनि ठिकै आयो,
पानी त्यति भएको
के रे आमा?
ठिकै आयो त भात पनि।
अनि यो औले किन काटेको?
काटेको होइन,
सही पकाएर त्यता
सफा। मैले सफा गरेको मात्रै।
मिमी यता हेर्नु उता।
उता नि यस्तो यस्तोमा नराम्रो यता र उता हिँड्ने भिँबाल स्वाल स्वाल घरि यता स्वाल घरि उता स्वाल 7,000।
डर लागेर मेमीले स्वालले काटिदिनु भयो।
मैले पनि रुखतिर आएर सुतिरहेको छु।
आज बिहिबारको दिन
मन बराले मन बरालेर।
मेरो मेमी मेरो छैन। गन्साल खाइसक्यो गन्साल जसले नरे।
कपेर चाहिँ ओर्जिछ गाइज। हो तिनीहरूलाई कपेरसँग।
भाभी बटुको न।
कडा।